नेपालमा गएर घोडा पाल्नु पऱ्यो। Hello hello and good morning साथीहरू, welcome to my YouTube channel MT to Empire जर्नीमा with another beautiful beautiful day. हेर्नु यति सफा, यति देखि चाहिँ क्लिन छ नि पछाडि। र मसँग आज तिनवटा घोडा छ, दुईजना गेस्टसँग, दुईजना गेस्ट आउँदैछन् र तिनीहरूलाई दुई चारवटा एक घन्टा दुई घन्टा जति राइडमा लगेर अनि आउनु पर्यो। र आजको यो भ्यू चाहिँ यति बवाल छ नि, अति बवाल छ नि, यति शान्त छ यो समुद्र है। आमामामा। है त यो भ्यूको इन्जोय गर्नु होला। र मसँग यो घोडा छ, यस्तो बवाल बवाल ठुल्ठुलो घोडा छ। यो चाहिँ त्यो चाहिँ बेल्जियम हर्स हो र यो दुईवटा चाहिँ थाहा भयो। त्यो चाहिँ खै के ब्लू के भन्दै थियो, त्यो चाहिँ बेल्जियम हर्स हो, त्यो चाहिँ औडा ठुलो छ। ल हेर्नु, आमामामा है त मजा आयो। ल यस्तो चिल छ नि, रमाइलो छ, रमाइलो। केमन आइल्यान्डमा रमाइलो छ। जस कामको इन्जोय गरिरहेको छु मैले नि, घोडाहरू हेर्दै जस्तो रमाइलो लाग्छ मलाई चाहिँ, यस्तो आनन्द लाग्छ नि। पहिला सेक्युरिटी गर्दा त ए बा मेरो दिमाग खराब भएर निन्द्रा लाएर यस्तो हुन्थ्यो र निन्द्रा नि यति लाग्ने कि भर्खरै सुत्यो, 10 बजे 9 बजे ड्युटी गर्छ, 11-12 बजीतिर निन्द्रा लाएर मर्नु भएर सुत्न पर्ने अवस्था हुने। नसुतेसम्म 1 घन्टा सुत्यो भने बल्ल आनन्द हुने। त्यही बेला भेटाएर ल त्यहाँबाट चाहिँ जागिर चाहियो। अहिले चाहिँ बल्ल आफूलाई पनि पहिल्यैदेखि रमाइलो लाग्ने। अहिले त घोडा हेर्ने भनेपछि त पहिला मुस्ताङतिर जाँदाखेरि ओहो हो 3-4 चोटि घोडा चढेको चढाइ गर्ने गर्थ्यो, अहिले कामै घोडा चढ्ने भएको। ठिकै छ ल है त। भिडियोहरू हेर्दै गर्नु होला, लाइक सेयर एन्ड सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला। यस्तै यस्तै भिडियोहरू आउँदै गर्नेछन् है त। कुले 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 कुले। आज चाहिँ म छोटो गेस्टहरूसँग छोटो भिडियो बनाउँछु है त। त्यो इङ्ग्लिस, मेरो इङ्ग्लिसलाई चाहिँ गोली मारिदिनु फेरि। ओहो मेरो इङ्ग्लिस यति बिजोग छ कि कस्तो या, जति सिक्छु भने नि आउँदा आउन त इङ्ग्लिस त के भएको नि मरै आउँदैन। ठिकै छ, सिक्दै गरौँ इङ्ग्लिसलाई पनि। यस पहिला पहिला इङ्ग्लिस भनेपछि त्यसै ज्वरो आउने स्कुल पढ्दाखेरि, अब के गर्दाखेरि नि। अहिले त जे गर्दा नि खाँदाखेरि नि इङ्ग्लिसमा खानु पर्ने भने जस्तो भइरहेको, अब केही आउन्न फेरि यस्तो जानु। त्यही त ठिकै छ। So, how's the experience of the in Cayman Island with the horse riding?
Oh, it's good.
It's good?
It's great, actually.
Uh-huh.
Great experience. Appreciate it.
All right.
I enjoy myself and I
Uh-huh. That's good. That's good. Yeah. Yeah.
That says a lot.
So say something about the Coral Stone horseback riding. How was the experience?
The experience was a great experience.
Uh-huh.
I feel like we got a private ride. You were very informative. You kept us safe because I can't swim.
Uh-huh. Yeah. Thank.
So you kept us safe. And the horses have been good, and it's been a great time. Felt like a private experience. Highly recommend it.
Yeah. Thank you so much. Thank you so much for.
I second that.
Mm-hmm. Yeah. Come again. This is your first time in Cayman Island, yeah?
Yes.
Oh, wow. Okay. So, when did you come here?
We came here Saturday.
Oh, this Saturday.
This Saturday.
Okay. Oh, yeah. All right. Thank you so much for in my video. Okay.
No problem. No problem.
Yeah.
Thank you.
Thank you so much. Thank you so much your time.
Thank you.
Yeah. Okay. हामी चाहिँ I speak in my language, okay?
Okay.
English त यस्तै हो, खासै आउँदैन। र म चाहिँ यो हर्स राइड सकेर अब चाहिँ स्टेबलतिर जान लागेको है त। र यस्तै छ।
Yes, I totally agree. I praise it.
म चाहिँ चढेको आइयो भाइ, खुट्टा आज चप्पल ठुला भएर ए के भयो?
लास्टको। Alright. Okay, म चाहिँ लागेँ है त। र मेरो साइडमा छन् दुईवटा घोडा। ओइ नदौडिन है, बिस्तारै। आज चाहिँ यस्तो मजाको छ नि यो, एउटा केही भनेर केही छैन क्या, न हावा छ न वेभ छ, यस्तो क्लिन क्लियर छ नि। के के दौडिरहेको हो तिमीहरू? यता त्यसै टाँसी टाँसी हिँडे। ल है त ल, इन्जोय इन्जोय, रमाइलो छ जे होस्। केमन आइल्यान्डमा घोडा सवार। अब यता नेपालमा गएर घोडा पाल्नु पऱ्यो। ओइ हेलो जान, कस्तो पछाडि पछाडि टाँसिन्छ त, सन्चै पछाडि नहिँडिरहने त्यो अगाडि अगाडि। यसको छोटो बनाइदिन्छु म त। यस्तो छ जस। अनि मेरो भिडियोहरू चाहिँ खासै भिडियो बनाउनै नपाइने क्या, के हो के हो, अब यो कामले हो कि बिहान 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 काममा निस्किनु पऱ्यो, अनि बेलुका नि 7-8 बज्छ घर पुग्दाखेरि। त्यसपछि त भिडियो खासै बनाउनै नभ्याउने क्या। खासै एडिट त मैले त्यति धेरै एडिट गर्न टाइम त गर्दिनँ, खासै एडिटै गर्न नै आउन्न मलाई, अनि त्यस्तो धेरै टाइम पनि लिन्न, सिधा जे जे खिच्छु त्यही नै ट्याक्कै हालिदिन्छु। होप सबैजनाले मन पराइदिनु होला। र यही नै हो अब आफ्नो दिनचर्या, त्यसलाई यसो मेमोरी जस्तो पनि हुन्छ होइन, अरूलाई चाहिँ पनि हेर्न पनि इन्टरटेनमेन्ट पनि हुन्छ भनेर चाहिँ बनाइराखेको छु। सपोर्ट गर्नु होला। नयाँ सुरुवात छ है। र मेरो किताबको पढेको भ्लगहरू पनि आउँछ, तर त्यसमा अलि दिनदिनै हाल्न पर्ने हो। मैले दिनदिनै हाल्छु भन्ने सोध्छु, तर अब पढ्ने समय फुर्सदै मिल्दैन क्या। अब एकछिन त पढ्छु, अनि फेरि अब त्यसलाई यत्तिकै जे पायो त्यही बनाएर हाल्ने कुरो नि भएन होइन। अब पढेको चिजलाई अब मिलाएर हाल्नु पऱ्यो, अब सबैले त्यसको राम्रोसँग बुझेर आफूले पनि बुझ्नु पऱ्यो र अरूलाई पनि बुझाउनु सक्नु पऱ्यो नि त होइन। त्यो भएर अलिक टाइम लाग्दो रहेछ। मैले सोचिरहेको थिएँ दिनदिनै हाल्छु भनेर, अब मैले बिहान पढ्छु, अब त्यो बिहान पढेको आजै बेलुका एडिट गरेर हाल्छु भन्यो, अनि टाइमै नमिल्दो रहेछ क्या, अब काम नि गर्नै पऱ्यो होइन, त्यस्तो छ। ओइ यता आन, कहाँको उता उताको चरा, त्यस्तो छ नि त होइन। त्यही हो, यस्तै छ। घोडाहरू त्यसै टाँसी टाँसी हिँड्ने तर हुता अरे अरे। त्यही हो साथीहरू, अब सकभर ट्राई टु my best है। अब सकभर अब दिनदिनै हाल्ने प्रयास गर्छु पनि हुँदैन, अब त्यही पनि हप्तामा एक दुईवटा त हालौँ भन्ने सोचिरहेको छु। अब हेर्दै जाऊँ, भिडियोहरू बनाउन त मन लाग्छ, अब त्यही पनि समय नै मिल्दैन, के हो के हो, कता कता डिसिप्लिन भन्ने नै भएन क्या हाम्रो, सबभन्दा टाइम भएन। अनि एउटा अब आउने नयाँ पुस्तकको न्यु च्याप्टर भनौँ, च्याप्टर 2मा चाहिँ त्यहाँ लेखेको छ क्या, हामी किन यसरी डिस्ट्र्याक्ट हुन्छ त। यो मेन भिलेन भनेको चाहिँ हाम्रो यो डिस्ट्र्याक्ट गर्नेमा चाहिँ मोबाइलहरू, यो अहिलेको नयाँ डिभाइसहरूले गर्दाखेरि एकदम हाम्रो डिसिप्लिन डिस्ट्र्याक्ट गरिरहेको छ नि त, हाम्रो समय खेर गइरहेको। अब हेर्दाखेरि एकैछिन 5 मिनट भनेर सुरु गर्छ हामीले है, त्यो मोबाइल स्क्रोल गर्न थाल्यो भने 5 मिनट भने नि 1 घन्टा 2 घन्टा बितेको थाहा नै हुँदैन, त्यस्तो छ। र त्यो सम्बन्धीको त्यो पुस्तकमा चाहिँ त्यो सम्बन्धी किन भइरहेछ, त्यसलाई कसरी कम गर्ने त भनेर त्यसमा लेखेको छ। त्यो पुस्तक अब आउँदो शनिबार चाहिँ मैले हाल्नेछु है, त्यो हाल्छु। र आजलाई यति नै साथीहरू। होप सबैजनाले मन पराइदिनु होला। भिडियो के कस्तो लाग्छ सुझाव दिनु होला, कसरी बनाउँदा ठिक हुन्छ सबै भनिदिनु होला। अनि मलाई त्यही अनुसार अगाडि बढ्न सजिलो हुन्छ। भिडियो कस्तो लाग्यो सबै कमेन्ट गर्न नभुल्नु होला है त। र लाइक सेयर सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। त्यही नै भन्न चाहन्छु। लाइक सेयर सपोर्ट गर्न चाहिँ नबिर्सनु होला है त। ल साथी, बाई बाई।